बिहानको 8 बजिसकेको छ साथीहरू। म चाहिँ तराईतिरै छु अहिले हैन। र झापामा अत्याधिक गर्मी बढेको कारणले, त्यही गर्मी बढेको कारणले भन्दा नि गर्मी चाहिँ धेरै बढिरहेको थियो। आज चाहिँ फाइनली पानी परिरहेको छ। पानी परेर अलिक मौसम शीतल भएको छ हौ। हेर्नु न, पानी परिरहेछ, आकाश पनि यसरी धुम्म भइरहेछ हैन, पानीहरू परिरहेछ साथीहरू। र बाहिर अरू बेला गर्मीले निस्किन सकिँदैन थियो भने अहिले चाहिँ पानी परेकोले गर्दा बाहिर निस्किन सकिराखिएको छैन। र म चाहिँ घरमा त्यतिकै बसिरहेको छु। र साथीहरू अब welcome back to my channel, यहाँहरूलाई स्वागत गर्न चाहन्छु साथीहरू। आजको फेरि अर्को भ्लगमा यहाँहरू माझमा लिएर आएको छु। र म चाहिँ दिउँसो अलिकति पानीहरू रहेपछि कतै निस्किनेछु साथीहरू। कहाँ जान्छु अब त्यहाँको बारेमा पनि अपडेटहरू तपाईँहरूलाई म गराइ नै हाल्छु, भ्लग हेर्दै गर्नुहोला। हुन्छ, यहाँहरू सबैजना आरामै हुनुहुन्छ होला भन्ने आशा गर्दछु। र कहाँ कहाँबाट मलाई हेर्दै हुनुहुन्छ कृपया कमेन्टमा लेख्नुहोला र भ्लगमा निरन्तर रहनुहोला। फाइनली साथीहरू हामी चाहिँ प्रसिद्ध ठाउँ झापाको पर्यटकीय स्थल दोमुखामा चाहिँ आइपुगिसकेका छौँ, देख्न सक्नुहुन्छ। र यहाँ हामी चाहिँ
ल है साथीहरू, यहाँ चाहिँ गर्मी अत्याधिक भएर आएको, हल्का जो शीतल छ यहाँ खोलाको छेउछाउ भएकोले गर्दा यहाँनिर यस्तो छ। यता पानी बगिरहेछ, अलिअलि हावा त आयो है। यहाँ शिरीष फुलिरहेछ होइन। घामले डढाएर खरानी पारेको कालो न कालो भइएछ मधेसको घामले। तल। ल साथीहरू, अब यस्तो छ यहाँ गौतम बुद्धजीको शालिग। यहाँनिर चाहिँ पोखरी भन्दा नि खोला छ। यो समाचार पर चाहिँ मान्छेहरू यहाँ पुरा के गर्दैछन् भने यहाँ सेकुवा पोल्दै, सेकुवा यहाँनिर पोलिरहेछन्। यता यहाँ चाहिँ पौडी खेल्दै सेकुवा खाँदै साथी रमाइलो भइरहेछ, रमाइलो भइरहेछ होइन। यहाँ चाहिँ यसरी फुलबारीहरू छ। आऊ यसरी सिँढी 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 बनाइएको छ साथीहरू। यहाँनिर यस्तो छ। यहाँ एउटा पिङ छ, केटाकेटी सबै खेल्नलाई बस्ने चौतारोहरू छ। आज चाहिँ तपाईँको यहाँ सुनसान छ। अब शनिबार र आइतबार छुट्टीको दिन चाहिँ प्याक हुन्छ होला। यस्तो छ यहाँ है। पारिपट्टि पहाड, सानो सानो पहाड छ पारिपट्टि, यतापट्टि यसरी माथि त्यो अघि गौतम बुद्धको शालिग भएको ठाउँ। तट गर्मीले अनुहार सनुहार डढेर पुरै कालो भयो मधेसको गर्मीले। यस्तो छ जिन्दगी हालत है। ल साथीहरू, फाइनली दमोखा आएर घुमिँदैछ है। यो चाहिँ झापाको प्रख्यात प्रसिद्ध ठाउँ, प्रसिद्ध पर्यटकीय ठाउँ। कुनै बेला फिल्मको सुटिङहरू पनि हुन्थ्यो। र फेरि यो दोस्रोचोटि, योभन्दा अगाडि पनि मैले यहाँको एउटा भ्लग बनाएर हालेको छु र यो चाहिँ दोस्रोचोटि हो होइन।
देख्न सक्नुहुन्छ। मान्छे आज प्रायः छैन, यहाँ सुनसान छ, हामी मात्रै छौँ यहाँ। यो हुनाले एकजना त्यहाँ एक। ए ल साथीहरू, हाम्रो पूर्वी झापाको प्रसिद्ध पर्यटकीय स्थलको भ्रमण तपाईँहरूलाई मैले गराएँ। ल यहाँ मुनि पार्क पनि छ क्या, यहाँनिर पार्क छ। ओइ तँ के खोज्न आएको हो? खानेकुरो भेट्छु कि भनेर आएको पछि पछि? यसले चाहिँ खालि मलाई पिछा गर्नुपर्ने कारण चाहिँ के छ? कहाँको? ए यहाँ चाहिँ के, यहाँ मुनिबाट यहाँ यस्तो पार्क छ है, फोटोहरू खिच्नलाई ठाउँ ठाउँमा यस्तो फलामको चेयरहरू छ। यहाँ हात शालिग ल हेर्नु होला, पौडी खेल्ने ठाउँ परतिर कपडा ल्याइएन गर्मीमा, यसले फेरि पछ्याएको पछ्याइ गर्छ हो। खान्छस्? लु खा, तैँले खाना पछ्याएको मलाई। एउटा चिप्स किनेर चाहिँ यो हातमा बोकेको देख्यो, पछि पछि लागेको लागेको गर्छ। खान थाल्यो त्यो अलिकति दिएको ती बस्यो। ल साथीहरू, आज गर्मी अत्याधिक, झापाको गर्मी खप्न नसकेको कारणले यता आएर एकछिन घुमफिर गरियो। साथीहरू यस्तै छ, झापाको गर्मी कडा छ। अम्ब्रेला पार्क, अम्ब्रेला पार्क कतिवटा छ हौ छाता यहाँ त, थोरै त रहन्छ त। एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा, सातवटा, आठवटा, नौवटा, दसवटा, एघारवटा, बाह्रवटा, तेह्रवटा, चौधवटा, पन्ध्रवटा, 18, 19, 20, 21, 22, 23, 24, 25, 26, 27, 28, 28, 28 चौको, 28 चौको रहेछ गाइजहरू। यहाँ 70 रुपियाँ पैसा सकियो है अब।
फाइनली साथीहरू, तपाईँहरू पनि यस ठाउँमा आउन चाहनुहुन्छ भने चाहिँ यो झापाको कन्कैमाई भन्ने ठाउँमा रहेको छ। महेन्द्र राजमार्ग अहिले बन्दै गरेको एसियन हाइवे भन्दा थोरै उत्तर तपाईँ 1 किलोमिटर जति उकालो लाग्नुभयो भने अवश्य पनि यो ठाउँमा आइपुग्न सक्नुहुन्छ। र यो पार्कभित्र छिर्नको निम्ति चाहिँ तपाईँहरूले पर व्यक्ति 70 रुपियाँको टिकट काट्नुपर्ने हुन्छ। र फाइनली हामी चाहिँ पार्कहरू सबै घुमिसकेर अब बाहिर निस्किन लागिसकेका छौँ साथीहरू।
हेलो हेलो, फाइनली साथीहरू हामी चाहिँ घुमफिर गरेर पनि घरमा आइसकिसक्यौँ र यो भोलिपल्टको दिन हो, नेक्स्ट डे। र साथीहरू अब गर्मी अत्याधिक छ झापामा, त्यो कुरा त यहाँहरूलाई मैले बारम्बार अवगत गराइ नै रहेको छु साथीहरू। गर्मी अब यस्तै हो, गर्मीको सिजनकै बेला हो होइन, तर अब अलिकति चिसो ठाउँमा बसेको मान्छेलाई गर्मी चाहिँ खप्नै गाह्रो हुने रहेछ साथीहरू, त्यस्तै छ होइन। ल फाइनली साथीहरू, अब यो भ्लग यहाँसम्म हेर्नुभयो, तपाईँको अनएक्सपेक्ट तरिकाले चाहिँ भ्लग बनिएको छ, किनभने गर्मीले केही गर्न मन नलाग्ने, टाउको दुख्ने अत्याधिक है, गर्मी ज्यादा भएको कारणले। र अब त्यतिकै त्यहाँ जाँदाखेरि मैले चाहिँ एउटा स्क्रिप्ट बेगरै त्यतिकै बनाइरहेको छु होइन, र मनोरञ्जन गर्नुभयो होला यहाँहरूलाई। अब धेरै कुराहरू त त्यहाँ मैले देखाउन सकिनँ होइन, अब त्यहाँको सम्पूर्ण अपडेटहरू त्यस्तै त्यस्तै नै हो प्रायः त। अब सम्पूर्ण अपडेटहरू दिइ नै सकेँ तपाईँहरूलाई मैले। र अब अहिले फाइनली म चाहिँ घरमै छु, देख्न सक्नुहुन्छ यहाँ घर मेरो यस्तै छ। यो काली पोको परेर सुतिरहेको छ यहाँ, बिस्कुट खान्छ यसले, बिस्कुट खान्छ। बिहानै बिस्कुट मागो भने दिएँ मैले होइन। यहाँनिर चाहिँ लौकाहरू रहेछ र म चाहिँ घरमै बसिरहेको छु। अब दिउँसो हेर्नु न घाम अहिले पनि बिहानै यस्तो घाम झुल्किसकेको छ होइन। अहिले 7 बजिसक्यो, घाम पुरै झुल्किसक्यो। अब यो दिउँसो यस्तो हुन्छ 12-1 बजेपछि 11 बजीदेखिको चाहिँ अत्याधिक हुन्छ। अब गर्मी भनेको त भनेर साध्यै हुँदैन, आज निकै गर्मी होला जस्तो छ साथीहरू। ल हिजो चाहिँ अलिअलि पानी परेको थियो, त्यो पानी अस्तिको त्यो मैले देखाएको चाहिँ अस्तिको दिनको अपडेट हो, तर हिजो पनि अलिकति पानी अलिअलि परेकोले गर्दा थोरै शीतल भएको थियो। आज चाहिँ बिहानैदेखि घाम लागिरहेछ, निकै गर्मी हुन्छ जस्तो छ साथीहरू। त्यही भएर यो एकदम छोटो मिठो भ्लग लिएर आएको छु तपाईँहरू माझमा। र यदि कोही नयाँ साथीहरू हुनुहुन्छ भने कृपया मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला, सपोर्ट देखाउनु होला। र आगामी दिनमा अब नयाँ नयाँ भ्लगहरू त तपाईँहरू माझमा लिएर आउने नै छु। हुन्छ, यहाँसम्म हेरिदिनु भयो यो भिडियो, यहाँहरूलाई धेरै धेरै धन्यवाद। म चाहिँ अहिले हाल झापामै छु र अब फेरि यहाँबाट फर्किँदैछु तुरन्तै, 2-4 दिन पछाडि म जानेछु। बाँकी अपडेटहरू तपाईँहरूलाई म माथि पहाडबाट दिने नै छु। चिसो चिसो मौसममा नयाँ नयाँ ठाउँको नयाँ नयाँ कुराहरू तपाईँहरू माझमा लिएर आउने नै छु। हुन्छ, यति भन्दै यहाँसम्म यो भिडियो हेरिदिनु भएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद भन्दै आजको भ्लगबाट बिदा हुन चाहन्छु। बाई।